यहाँनिर आफ्नो यदि तपाईहरुले चाहिँ डग कोइन टेलिग्राममा अर्न गर्नुभएको छ भने चाहिँ त्यो डग कोइनलाई चाहिँ बाइनान्समा चाहिँ कसरी लग्ने भनेर, डग कोइनलाई नै चाहिँ अहिले लग्न मिल्दैन। अहिले नै लग्ने हो भने चाहिँ टन कोइनमा अथवा केहीमा चाहिँ कन्भर्ट गरेर लग्नुपर्ने हुन्छ। अहिले चाहिँ डग कोइनलाई नै चाहिँ लग्नु मिल्दैन। डग कोइनलाई नै लग्नुको लागि चाहिँ अलिकति टाइम पर्खिनुपर्छ, त्यसपछि मात्रै अभाइलेबल हुन्छ त्यो। अहिले चाहिँ त्यो फिचर अभाइलेबल छैन, तर अहिले नै लग्नु पर्यो भने चाहिँ पहिला टन कोइनमा कन्भर्ट गर्नुपर्छ। म लगेर देखाउने छु कसरी लग्ने भनेर। सबैभन्दा सुरुमा चाहिँ आफ्नो टन कोइन बाइनान्स खोल्नु होला। त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा बाइनान्स खोल्नुहुन्छ। बाइनान्स खोलिसकेपछि चाहिँ मैले हुन्छ हुँदैन भनेर सुरुमा ट्राई गरेको थिएँ। ट्राई गर्दाखेरि मैले चाहिँ $5 को टन कोइन चाहिँ ट्रान्सफर गर्न सफल भएँ डग कोइनलाई टन कोइनमा कन्भर्ट गरेर। त्यही भएर चाहिँ मैले यो भिडियो बनाउँदैछु हुने रहेछ भनेर। अब त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब यहाँ एड फन्ड देख्नुहुन्छ, एड फन्डमा थिच्नु होला। यो बाइनान्स लाइट चलाइरहेको छु मैले, प्रोमा पनि हुन्छ अहिले। अनि त्यस पछाडि चाहिँ डिपोजिट क्रिप्टोमा जानु होला। डिपोजिट क्रिप्टोमा गइसकेपछि चाहिँ यहाँ सर्च कोइन भन्नेमा चाहिँ टन भनेर सर्च गर्नुपर्छ। त्यस पछाडि यहाँ टन कोइन सुरुमा देखाउँछ, यो टन कोइनमा थिच्नुपर्ने हुन्छ। त्यस पछाडि टन कोइन भनेर यहाँनिर देखाउँछ, यहाँनिर थिच्नुपर्ने हुन्छ। त्यस पछाडि ओके गर्नु होला। त्यस पछाडि यहाँनिर टनको एड्रेस दिन्छ, यो टनको माथिल्लो एड्रेस, यो एड्रेसमा थिच्नु होला। यो एड्रेसलाई कपी गरिसके पछाडि चाहिँ अब आफ्नो टेलिग्राम वालेटमा जानु होला। टेलिग्राम वालेट ओपन भइसके पछाडि, टेलिग्राम ओपन भइसकेपछि आफ्नो टेलिग्राम वालेटमा जानुपर्ने हुन्छ। अब मेरो चाहिँ यहाँनिर कति छ भन्दाखेरि $5.79 को चाहिँ टन कोइन छ। अनि अहिले यहाँनिर $26.72 को चाहिँ डग कोइन छ। डग कोइनलाई चाहिँ म पहिला टन कोइनमा कन्भर्ट गर्नेछु। त्यसको लागि चाहिँ एक्सचेन्जमा थिच्नु होला। अनि एक्सचेन्जमा थिचिसके पछाडि चाहिँ यहाँनिर डग कोइनमा चाहिँ आफ्नो कति डग कोइन छ, यहाँनिर म्याक्सिमम डग कोइन छ, यो म्याक्समा थिच्नु होला। म्याक्समा थिचिसके पछाडि चाहिँ यो युएसडिटीमा कन्भर्ट गरेर युएसडिटीबाट सार्दा पनि भयो, त म चाहिँ टन कोइनमा कन्भर्ट गरेर सार्नेछु। अब मैले चाहिँ टन कोइनमा कन्भर्ट गर्नेछु। टन कोइन थिचिसके पछाडि चाहिँ मेरो 4.449 टन चाहिँ मैले पाउनेछु। त्यसको लागि चाहिँ अब यहाँ रिभ्यू डिटेल्स भन्ने छ, रिभ्यू डिटेल्समा जानु होला। रिभ्यू डिटेल्समा गइसके पछाडि चाहिँ यहाँनिर एक्सचेन्ज रेट, अहिलेको एक्सचेन्ज रेट देख्न सक्नुहुनेछ यहाँनिर। अब अहिलेको एक्सचेन्ज रेट चाहिँ अनुसार चाहिँ मैले पाउनेछु चाहिँ यति डलर चाहिँ मैले पाउनेछु भनेपछि यति कोइन चाहिँ, यति डग कोइन चाहिँ पाउने, यति टन कोइन चाहिँ पाउनेछु। त्यसको लागि कन्फर्म एन्ड एक्सचेन्जमा थिच्नुपर्ने हुन्छ। अब यहाँ थिचिसके पछाडि चाहिँ एक्सचेन्ज इन प्रोग्रेस भनेको छ। मेरो एक्सचेन्ज चाहिँ भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो डग कोइन चाहिँ सबै कन्भर्ट भइसकेको छ, टन कोइनमा कन्भर्ट भइसकेको छ है। मेरो डग कोइन चाहिँ अहिले 0 छ, सबै टन कोइनमा कन्भर्ट भइसकेको छ। अब टन कोइनमा कन्भर्ट भइसके पछाडि चाहिँ अब हामीले टन कोइनमा थिच्नुपर्ने हुन्छ यसलाई बाइनान्समा ट्रान्सफर गर्नुको लागि चाहिँ। त्यसको लागि चाहिँ यहाँ अब सेन्डमा थिच्नु होला। त्यस पछाडि यहाँ बिचमा छ एक्सटर्नल वालेट भन्ने, एक्सटर्नल वालेटमा थिच्नुपर्ने हुन्छ। अब त्यस पछाडि यहाँनिर आफूले अघि डिपोजिट आफूले अघि यहाँ बाइनान्सबाट लिएको वालेट एड्रेस चाहिँ यहाँनिर लगाउनु पर्ने हुन्छ। लगाइसके पछाडि चाहिँ यहाँनिर एड्रेस फाउन्ड भनेको छ, अनि यसमा थिच्नु होला। अब त्यस पछाडि चाहिँ यहाँ कति टन कोइन चाहिँ सेन्ड गर्ने हो। अब मेरो चाहिँ अभाइलेबल टन कोइन भनेको चाहिँ 5.56 छ। मैले चाहिँ 4.8 टन कोइन चाहिँ सार्नेछु। 4.5 चाहिँ टन कोइन सारेँ। 4.5 कोइन टन कोइन चाहिँ ट्रान्सफर गर्नेछु।
त्यसको लागि चाहिँ त्यस पछाडि चाहिँ कति सार्नु हुने हो, त्यस पछाडि चाहिँ त्यो लेखेर चाहिँ यहाँनिर कन्टिन्यूमा थिच्नुपर्ने हुन्छ। कन्टिन्यूमा थिचिसके पछाडि चाहिँ यहाँनिर टन एड्रेस आइसकेको छ। अब यहाँ कमेन्ट अथवा ट्याग अर मेमो भनिरहेको छ। त्यसको लागि चाहिँ हामीले बाइनान्समा जानुपर्ने हुन्छ। बाइनान्समा गएपछि यहाँनिर छ आफ्नो मेमो एड्रेस। यो मेमो एड्रेसलाई चाहिँ कपी गर्नु होला, टन मेमो भनेर। त्यो अघिको चाहिँ कोड चाहिँ मेमो कोड चाहिँ पेस्ट गर्नु होला। त्यस पछाडि कन्फर्म एन्ड सेन्ड भनेको छ, कन्फर्म एन्ड सेन्डमा थिच्नु होला। त्यहाँ थिचिसके पछाडि चाहिँ तपाईँको टेलिग्रामको पासकोड माग्नेछ। टेलिग्रामको पासकोड चाहिँ तपाईँले वालेट बनाउँदाखेरि बनाएको हुन्छ। मैले चाहिँ मेरो टेलिग्रामको पासकोड लगाउने छु। त्यस पछाडि चाहिँ टन सेन्ड भनेर छ, यो transaction is being proceed and will be completed soon भनिरहेछ। अब यो आउनको लागि चाहिँ केही टाइम लाग्छ। त्यस पछाडि डन गर्नु होला। डन गरिसकेपछि अब तपाईँको टन कोइन चाहिँ सबै सेन्ड भइसकेको छ। अन्त यहाँ ट्रान्जेक्सनमा गएर हेर्नुहुन्छ, हेर्दा हुन्छ यहाँनिर चाहिँ 4.55 टन कोइन चाहिँ सेन्ड भइसकेको छ। बाँकी मैले फाइभ फोर पोइन्ट मैले कति टन कोइन पठाएको थिएँ, बाँकी चाहिँ फी काटेको छ, सेन्ड गरेको फी काटेको छ, ट्रान्जेक्सन फी। मेरो 4.55 टन चाहिँ बाइनान्समा रिसिभ हुनेछ। अहिले पेन्डिङ छ, यसलाई कम्प्लिट हुनको लागि चाहिँ 2-3 मिनट लाग्नेछ टाइम। म कम्प्लिट भएपछि देखाउनेछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले अघि रिसिभ गरेको चाहिँ 0.99 थियो। अब म यसलाई एकचोटि रिफ्रेस गर्नेछु। रिफ्रेस गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ टन डिपोजिटेड सक्सेसफुल्ली भनिरहेछ। यसलाई एकचोटि रिफ्रेस गरेपछि यहाँ देख्न सक्नुहुन्छ $29.76 चाहिँ मैले रिसिभ भइसकेको छ मेरो। अहिले 5.4को टन कोइन चाहिँ रिसिभ भइसकिरहेछ। त्यस्तै गरेर मेरो अहिले चाहिँ $29.77 चाहिँ डलरको टन कोइन चाहिँ भइसकिरहेछ। यसरी नै तपाईँहरूले चाहिँ सजिलैसँग अहिले डग कोइन सेन्ड गर्न नसके पनि टन कोइनमा अथवा युएसडिटीमा कन्भर्ट गरेर चाहिँ पठाउन सक्नुहुनेछ है। अब यसलाई चाहिँ ई सेवामा, यो पैसालाई चाहिँ हामीले ई सेवामा कसरी निकाल्ने भनेर चाहिँ म फेरि अर्को भिडियो बनाएर लगाइदिनेछु। च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सहयोग पुग्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला र एउटा कमेन्ट पनि गरिदिन सक्नुहुनेछ।